ए साथी, आज घारी घारी गर्लफ्रेन्ड खोज्नु हिँडेकोमा चाहिँ आमामामा ल्याफै भिज्ने रहेछ त यहाँ त। यति धेरै घारी छ, दायाँ बायाँ शीतै शीत छ होइन। यो लेकमा हिँड्नुलाई बहुतै साह्रो छ साथी हो है। आकाशबाट परेकोले भन्दा दायाँ बायाँको शीतलहरले छप्पै नै भिजाउँछ, घुँडादेखि उँधो छप्पै भिजिसकेको छ। अनि यो ठाउँ धेरै नै चिसो छ। आज लेकतिर घुमघाम है। ल यत्रो म घारी घारी छिरै छिरै हिँड्नुपर्छ है, भिजाउँछ भिजाउँछ। ल हेर्नुहोस् त पानी फेरि च्याप्पै भिज्यो। कोही छ? कोही छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ हुसु कुहिरो। ल हेर्नु, हुसु कुहिरो। कोही छ भन्दा कोही छैन। ल यहाँ हावा चलेको छ, शीतल छ है, चिसो धेरै छ। बाटो त सबै पानी परेर ल्यास ल्यास भएको छ यहाँनिर। धन्नै गयो हो, कोलाङचुङ धन्नै पुग्यो यहाँबाट। कोही हे ऊ माथि सुई सुई पार्दैछ होइन। मसँग लभ गर्ने मान्छे कोही छ? गर्लफ्रेन्ड यता छुट्टिएको भन्नु मिल्दैन होइन। ल ल यहाँ चाहिँ अलैँची कति फलेको छ भन्ने कुरा तपाईँले एकछिनपछि देख्न सक्नुहुनेछ। ऊ यो पर तर यस्तो बाक्लो छैन, पातलो फाँट छ यहाँ अलैँची होइन। अलैँची बगान चाहिँ यस्तो छ हेर्नु। अब यो भर्खर बिरुवाहरू हालेछ अस्ति भर्खरै, यहाँ हेर्नुहोस् है, यो सासानो बिरुवा हालेछ, तर बिरुवा भने जस्तो झाँगेर चाहिँ आएको छैन। यो सायद धेरै चिसो भएको कारणले गर्दा पनि होला होइन। त्यही पनि अब 15-20 केजी अब कति हुन्छ यो एरियामा, तपाईँहरूलाई नेक्स्ट भिडियोमा ट्याक्क हाल्नेछु। अनि दायाँ बायाँ वरिपरि सबै हुस्रो बादलले एकदम छेकेको छ, हेर्न सक्नुहुन्छ है त।